कुरा होइन, आफूले आफ्नो केयर गर्ने, आफूले आफूलाई सर्वप्रथम त माया गर्ने हो, त्यस पछाडि आउँछ क्रमशः कुराहरू। तर पनि अनि म चाहिँ बेडमै बस्नु ठिकै हो। मैले अब यो 19 गते चाहिँ पुरा 3 लागेर 4मा लाग्दैछ मेरो बाबु चाहिँ, त्यही भनेर म चाहिँ अब पसलमा पनि एक्टिभ हुनलाई म चाहिँ यता जोइन भइसकेको छु साथीहरू होइन। प्रायः गरी अलिकति मेरो नानी त अलिक सन्तोकी पनि छ अहिलेसम्म चाहिँ, अनि भोलिको दिनमा हुँदैन भन्न पनि सकिँदैन, हुन्छ भन्न पनि सकिँदैन, त्यही भनेर भिडियो नै भयो भनौँ न। आज चाहिँ मेयर साहबहरू कहाँ पो जानुभएको छ अरे दिदी?
भोजपुर बहिनी।
आज चाहिँ मेयर साहबहरू चाहिँ भोजपुर जानुभएको रहेछ।
भोजपुर।
म चाहिँ ठ्याक्कै यहाँनिर ग्रिन टीमा प्रवेश हुँदा हुँदै उहाँहरू चाहिँ जानुभएको रहेछ बिहान। हेलो एभ्रिवान, नमस्ते, सेवाहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा है। त आजदेखि चाहिँ सधैँ चाहिँ म मिनी भ्लग गर्दै आएको छु, अनि आज चाहिँ भिडियो नै भयो भनौँ न। आज चाहिँ मेयर साहबहरू कहाँ पो जानुभएको छ अरे दिदी?
भोजपुर बहिनी।
आज चाहिँ मेयर साहबहरू चाहिँ भोजपुर जानुभएको रहेछ।
भोजपुर।
म चाहिँ ठ्याक्कै यहाँनिर ग्रिन टीमा प्रवेश हुँदा हुँदै उहाँहरू चाहिँ जानुभएको रहेछ बिहान। म अब आजदेखि चाहिँ ग्रिन टी पनि सम्हाल्नलाई मैले भनौँ न एक्टिभ भइसकेको छु, आजदेखि चाहिँ जोइन भइसकेको छु साथीहरू होइन। फाइनली अब म चाहिँ पहिला चाहिँ यस्तरी थिएन होइन, नानीसँग म घरमै प्रायः गरी मेरो रिल्समा हेर्नुभयो भने फेसबुकमा साथीहरू हुनुहुन्छ भने फेसबुकतिर प्रायः गरी म एक्टिभ भइराखेका हुन्छु। अनि सर्ट भिडियोहरू होइन, मिनी भ्लगहरू चाहिँ प्रायः गरी म लिएर आउँदै गर्ने क्रममा चाहिँ अबदेखि चाहिँ अब हाम्रो यहाँनिर चाहिँ ग्रिन टीमा चाहिँ के के हुन्छ त दिउँसोभरिको क्रियाकलापहरू होइन, यहाँको चाहिँ हामीले के के गर्दैछौँ भन्ने कुरा चाहिँ तपाईँहरू समक्ष म फेरि पनि आइसकेको छु। हाम्रो मेयर साहबले के के गर्नुहुँदो रहेछ होइन, मेयर साहबको आजको चाहिँ श्रमहरू चाहिँ के के रहेको छ होइन, उहाँहरूले के गर्नुहुन्छ, उहाँको क्रियाकलापहरू चाहिँ मैले सबै तपाईँहरूलाई सङ्गलमा लिएर आउने जमर्को गर्दैछु साथीहरू होइन। किनभने म चाहिँ धेरै नै ग्याप भएँ नि त होइन, ग्रिन टीमा पनि धेरै पछि नै म आएको छु, कति महिनापछि आएको छु। अब त्यही भएर अनि अब बच्चालाई मात्रै उ गरेर पनि भएन, छोरी मान्छे होइन, अब केही पाउनुको लागि केही गुमाउनु पर्छ। अब उता पनि हुर्किँदै गर्छ, यता पनि दुःख सुख गर्दै गर्नु नै पर्छ होइन। हामीले सुख मात्रै खोजेर पनि हुँदैन भनेर म तपाईँहरूलाई यही भिडियो मार्फत पनि जानकारी गराइहालेँ साथीहरू होइन। त्यही भएर अहिले चाहिँ हाम्रो बाबु चाहिँ सुतिरहेको छ नि त उतापट्टि ग्रिन टीतिर, त्यही भनेर चाहिँ म चाहिँ फेरि भिडियो बनाउनतर्फ तपाईँहरू समक्ष ल्याउनको तर्फ यता एक्टिभ भइसकेको छु क्या साथीहरू होइन।
नामहरू सोध्नु है त्यहाँ।
त्यही भनेर अब हामीले चाहिँ एउटैमा मात्रै झुमेर पनि भएन, अनि हामीले नानीहरूलाई लड्छ कि धुलो पो लाग्छ कि भनेर पनि हामी छोरी मान्छेले सोचेर हुँदैन क्या। हामीले चाहिँ अगाडि बढ्नुको लागि, आफ्नो सफलता प्राप्त गर्नुको लागि चाहिँ कति सङ्घर्ष गर्नुपर्छ त्यो तपाईँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ। पसिना बगाउन, पैसा कमाउन त्यत्तिकै सजिलो छैन नि त होइन। कतिपय मान्छेहरूले चाहिँ कस्तो इजी तरिकाले भइदिन्छ क्या, अब लाउरेनी भयो भन्दैमा होइन, अब अलिकति बुढाले पैसा कमायो भन्दैमा चाहिँ हामीले चाहिँ सङ्घर्ष नै गर्नु हुँदैन भन्ने चाहिँ हाम्रो कतिको छोरी मान्छेको भ्रम थोरै पनि मैले देख्छु प्रायः गरी होइन। कति छोरी मान्छेहरू लाउरेनीहरू या त अब कतिपय लाउरेनीहरू चाहिँ कति सङ्घर्ष पनि गरेको देख्छु म होइन। तर कतिपय मान्छेहरू चाहिँ रमाइलोको लागि इन्जोय मात्र गर्ने पनि देख्छु क्या, छोरी मान्छे अलिकति बुढाले पैसा कमाएपछि। त्यही भनेर म चाहिँ के भन्न चाहन्छु भने अरूको पैसा जस्तो कुरा एक रुपियाँ माग्नलाई पनि यति गाह्रो पर्छ कि होइन, अरूको पैसाबाट पैसा खानलाई, पैसा माग्नलाई त्यत्तिकै सजिलो छैन क्या होइन। त्यो पनि म तपाईँहरूलाई यो भिडियो मार्फत नै जानकारी गराइहालेँ होइन। तपाईँहरू पनि यदि अनम्यारिड हुनुहुन्छ भने पनि सङ्घर्ष गर्न र पसिना बगाउन चाहिँ नछोड्नुहोस् क्या। अनि केही तपाईँहरू अब होइन, तपाईँहरूको हस्बेन्ड बोयफ्रेन्डहरू अलिक ठाउँमा हुनुहुन्छ भने पनि हामी चाहिँ हत्तै बढिहाल्छौँ क्या है। अनि उसले गरिहाल्छ नि, मैले किन दुःख गर्ने, उसले भाडा तिरिहाल्छ नि, उसले मलाई खानु दिइहाल्छ नि भन्ने सोच पनि हाम्रो ठुलो गलत हो क्या। हामीले दुवैजनाले दुवैतर्फ चाहिँ हामीले सङ्घर्ष चाहिँ गर्नुपर्छ, मेहनत चाहिँ गर्नै पर्छ क्या होइन। कुनै पनि यहाँनिर संसारमा होइन राजा र रानीलाई पनि छुट छैन क्या होइन। सङ्घर्ष भन्ने कुरा गर्नै पर्छ, तनाव भन्ने कुरा हरेक व्यक्तिलाई हुन्छ क्या होइन। सुनकै थालमा किन नखाउँ, तर कति उयो तनाव हुन्छ भन्ने कुरा त्यो चाहिँ हामीलाई पनि थाहा हुन्छ नि त होइन। त्यही भनेर आनन्द र म चाहिँ स्वर्गमा बस्छु, स्वर्ग जस्तो बस्छु भनेर कुनै नारी कुनै पुरुषहरूले पनि नसोचौँ क्या। कुनै मान्छेले पनि छोराछोरी छोराछोरी नै लाउरेको छोराछोरी किन नहोस् होइन। तर म चाहिँ सुखमा जन्मेको, म महलमा जन्मेको, तर मैले सङ्घर्ष गर्नु हुँदैन, मैले पसिना बगाउनु हुँदैन भन्ने कुरा चाहिँ गलत हो क्या। त्यस्तो सोच गर्ने मान्छेहरू प्रायः गरी काम भनेको सानो ठुलो सबै बराबर सम्मानै हुन्छ साथीहरू होइन। त्यही भनेर अब तपाईँहरू म्यारिड हुनुहुन्छ या त सुत्केरी हुनुहुन्छ भने पनि धेरै पनि अब 1.5 महिना 4 महिनासम्म ठिकै हो। मैले अब यो 19 गते चाहिँ पुरा 3 लागेर 4मा लाग्दैछ मेरो बाबु चाहिँ। त्यही भनेर म चाहिँ अब पसलमा पनि एक्टिभ हुनलाई म चाहिँ यता जोइन भइसकेको छु साथीहरू होइन। प्रायः गरी अलिकति मेरो नानी त अलिक सन्तोकी पनि छ अहिलेसम्म चाहिँ, अनि भोलिको दिनमा हुँदैन भन्न पनि सकिँदैन, हुन्छ भन्न पनि सकिँदैन। त्यही भनेर भोलिको दिनहरूमा पनि हामीले चाहिँ त्यस्तै सोचले चाहिँ अगाडि बढ्नु हुँदैन भनेर चाहिँ तपाईँहरूलाई मैले चाहिँ यही भिडियो मार्फत जानकारी गराउँछु है। अनि प्रायः गरी चाहिँ म चाहिँ प्रायः गरी चाहिँ के पनि भनिराखेको हुन्छु भने हामीले चाहिँ अलिकति दुःख पायो भन्दैमा नआत्तिनु, सुख पायो भन्दैमा नमातिनु भन्ने जुन क्लिप छ त्यो चाहिँ एकदम सही लाग्छ क्या मलाई चाहिँ होइन। त्यही भनेर कतिपय मान्छेहरूले चाहिँ म सुत्केरी छु, मैले आराम लिनैपर्छ भन्ने कुरा होइन। आफूले आफ्नो केयर गर्ने, आफूले आफूलाई सर्वप्रथम त माया गर्ने हो, त्यस पछाडि आउँछ क्रमशः कुराहरू। तर पनि अनि म चाहिँ बेडमै बस्नुपर्छ, मैले चाहिँ खाना मेरो चाहिँ ओछ्यानमै ल्याउनुपर्छ भन्ने सोच चाहिँ एकदम गलत हो क्या। त्यही भनेर चाहिँ म चाहिँ तपाईँहरूलाई चाहिँ जानकारी के गराउन चाहन्छु भने यही भिडियो मार्फत चाहिँ तपाईँहरू यदि सुत्केरी हुनुहुन्छ भने पनि धेरै नबस्नुहोस् है। धेरै माया, बच्चालाई पनि माया भन्ने कुरा आफ्नो ठाउँमा हुन्छ, तर धेरै फोहोर हुन्छ होइन। अब उयो के भन्छ, बच्चालाई एलर्जी हुन्छ भनेर चाहिँ बिल्कुल मान्छेलाई भनेको जस्तो बच्चा भनेको चाहिँ फुपूले भन्नुहुन्छ मलाई होइन, सम्झाउनु हुँदाखेरि फुपू उयो भनेको चाहिँ हिलो अरे क्या, बच्चालाई जस्तो बनाए त्यस्तै हुने अरे क्या, हामी हाम्रो हातमा हुन्छ। त्यही भनेर धेरै काखमा लिइराख्यो भने पनि काखे भइहाल्छ, धेरै माया गऱ्यो होइन, धेरै फोहोर लाग्छ कि भनेर एलर्जी हुन्छ कि भनेर भन्यो भने पनि हुन्छ नै त्यस्तो। अनि सबै कुरा हामीले चाहिँ त्यागेर चाहिँ म चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने त्यही भनेर नानीलाई धेरै पनि उयो नच्याप्नुहोस् क्या। मेरो नानी चाहिँ यसरी चाहिँ हेर्न सक्नुहुन्छ, कता गयो नानी, यसरी चाहिँ खेल्दै नै छ क्या। प्रायः गरी चाहिँ यो नानी चाहिँ यसरी नै हो क्या। म चाहिँ प्रायः गरी घरमा राख्दा पनि प्रायः गरी भुइँमै हुन्छ, मेरो काखमा हातमा भन्दा पनि धेरै चाहिँ भुइँतिर नै म लडाइराखेको हुन्छ। अनि हाम्रो सरले चाहिँ भन्नुहुन्छ फोहोर लाग्छ यताउता भन्नुहुन्छ, तर त्यो सोच्नु चाहिँ पनि हामीले हुँदैन क्या। त्यही भनेर मैले तपाईँहरूलाई चाहिँ भिडियो मार्फत चाहिँ मैले त्यही भन्न चाहेँ साथीहरूलाई। आजलाई बाई बाई। क्रमशः फेरि पनि भिडियोहरू ल्याउँदै गर्नेछु। अब हाम्रो मेयर साहबको आगमन कहिले हुन्छ म तपाईँहरूलाई भिडियो मार्फत नै जानकारी गराउँछु साथीहरू। अहिले चाहिँ बाई बाई। अहिले चाहिँ उहाँ चाहिँ भोजपुरतिर गइसक्नु भएको छ बिहानै।
नागरिक मनोरञ्जन पार्कमा चाहिँ कस्तो हुन्छ भने कसैले चाहिँ निर्माण कार्यको लागि त्यत्तिकै होइन सहयोग पनि दिइराख्नु भएको छ र कतिले चाहिँ हाम्रो नाममा संरचना पनि बनाउने भन्ने खालको उहाँहरूको मनसाय हुन्छ। कसैले फलाइचा बनाउनुहुन्छ, कसैले चाहिँ मेडिकल सेन्टरहरू, कसैले टोइलेटहरू, कसैले के के विभिन्न त्यहाँ, कसैले चाहिँ अब फलाइचा धेरै छ त्यहाँ। र उहाँहरूको चाहिँ एउटा सानो स्पेस गरेर नरिवल रोपिदिने, नरिवलको हजुर
नरिवल र सहयोग भन्नुभएको छ। हजुर, नरिवल पनि रोपिदिनु अनि सहयोग पनि भन्नुभएको उहाँले।
हजुर अनि त्यो रोपिदिनु भनेर चाहिँ भन्नुभएको छ। यो चाहिँ हामी त्यो चाहिँ रेकर्ड गरेर राख्छौँ होइन, कसले के गर्न चाहनु भएको छ दाताहरूको इच्छा अनुसार त्यहाँ चाहिँ हाम्रो डिपिआर बन्छ। डिजाइनर हुनुहुन्छ गोपाल राई, उहाँले चाहिँ हामीले यो कुराहरू जानकारी गराइसकेपछि दाताले के भन्नुभएको छ त्यो अनुसारको चाहिँ डिपिआरमा चाहिँ बनाइराख्नु भएको छ। र यो 50,000 चाहिँ हाम्रो मिना बहिनीले के अरे मनोरञ्जन पार्कको कोषाध्यक्ष चन्द्रकला बहिनीलाई हस्तान्तरण गरिदिनु होला। हाम्रो सानो बाबु पनि हुनुहुन्थ्यो
ल हाम्रो भन्नु होला नि।
अनि यो भौचर पनि उहाँलाई दिनु होला।
यो चाहिँ मैले यता दिनु
हामी नानी पनि भएकोले गर्दाखेरि अब
म लान्छु नानीलाई।
ल अब
नमस्ते, म चाहिँ कान्छी बुहारी हो होइन। हाम्रो ससुराले चाहिँ यसरी सहयोग पठाउनु भएको। पहिला पनि माथि धन्यवाद ट्याङ्कीलाई पठाइदिनु भएको थियो 1,05,500 रुपियाँ। अनि अहिले पनि उहाँले ज्येष्ठ नागरिक पार्कलाई 50,000 पठाइदिनु भएको छ। अनि बाबाले युकेबाट पठाइदिनु भएको, म चाहिँ अब बुहारी अनि नाति पनि लिएर आएको छु, सानो पर्वत गुरुङ लिएर आएको छु होइन।
नानीको नाम पनि आहो प्रभात, यता अनुहार देखाइदिनु त बाबाको, यता आउनु न।
त्यहाँदेखि बाबाले चाहिँ सुपारीहरू रोपिदिनु अनि सहयोग पनि गर्नुभएको हो भन्नुहुँदै थियो, त्यही भन्नु भन्दै थियो।
हामी त्यो अनुसार गर्छौँ।
हजुर,
त्यति नै ल उहाँहरूप्रति हामी आभार व्यक्त गर्दछौँ।
यति नै हजुर। ल
यसरी नै सहयोग गर्नुहोला। सबैजना दाताहरूले सहयोग गर्नु भएर नै हर्क साम्पाङको अभियान अहिलेसम्म सफल भएको छ। र अब यसमा चाहिँ कोषाध्यक्षज्यू चाहिँ केही भन्नुहुन्छ होला होइन, यो माइक मैले है।
थोरै धन्यवाद, म थोरै धन्यवाद दिन्छु। नमस्कार, म चाहिँ चन्द्रकला गुरुङ।
म नानी हेर्छु, म हेर्छु लिएर।
यो ज्येष्ठ नागरिक पार्क हो। उहाँले यहाँ उहाँको मम्मी बाबा मेरो सासू ससुरा मम्मी बाबाले हामीलाई ज्येष्ठ नागरिक पार्कको लागि केही बिरुवाहरू सुपारीहरू रोप्नु भनेर पठाइदिनु भएको रहेछ। र अब त्यहाँ हामीले सुपारी रोप्नु मिल्छ मिल्दैन होइन, उहाँ हाम्रो डिजाइनर गोपाल सरलाई सोध्नुपर्छ। त्यहाँदेखि हामी के गर्नुहुन्छ उहाँहरूले गर्नुहुन्छ। उहाँको सम्पर्क नम्बर मैले लिइरहेको छु। अनि त्यहाँ उहाँले भनेर अब के गर्नुहुन्छ रोप्नुहुन्छ यहाँ हुन्न होइन, त्यो चाहिँ अब यहाँ बहिनीलाई म खबर गर्छु। यति भन्दै ज्येष्ठ नागरिक पार्कलाई सहयोग गर्नुहुने उहाँ युकेवासी धनबहादुर गुरुङ र लक्ष्मी लीला कुमारी गुरुङ उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
लीला कुमारी।
आज देश विदेशबाट यसरी सहयोग गर्दै आउनुभएको छ। उहाँहरूले यहाँ मात्रै होइन, ज्येष्ठ नागरिक पार्क मात्रै होइन, श्रम संस्कृति पार्कदेखि खानेपानी ट्याङ्कीहरू सबै देश विदेश रहने दाजुभाइ दिदीबहिनीहरूले अहिलेसम्म सहयोग गरेर हाम्रो यो धरानको खानेपानीलाई पनि सहयोग भइरहेछ होइन। त्यो श्रम संस्कृति पार्क पनि बनिरहेछ, त्यसमा पनि धेरै सहयोग आइरहेछ र आएको थियो र अहिले नगरलाई सहयोग भइरहेछ। त्यहाँबाट विदेश रहनुहुने सबैजनाले सहयोग गरेर आज पार्कहरू यसरी बनिँदै त्यसै भन्न चाहन्छु। त्यसैमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई सहयोग गर्नुभएकोमा भन्न चाहन्छु। नमस्कार, धन्यवाद।